निर्भिक जुन तामाङ नम्बर 1 कुरा ऊ जीवित छन्, नम्बर 1 कुरा जीवित छन्। नम्बर 2 कुरा त्यो यो ज्योतिष शास्त्रले तपाईँको के पनि बताइराखेको छ भने नम्बर 1 जीवित छन्, नम्बर 2 कुरा यो योजनामा गरेको देखिन्छ। यी भेटिन्छन्, यो योजनामा छ हैन। र उहाँहरूको त्यो जुन सर्कलभित्रै भएर यो गरिएका क्रियाकलापहरू हुन्। र यो ज्योतिष शास्त्रले के बताउँछ त, कहिले भेटिन्छ त भन्ने कुरा त आयो नि। अब के भन्छ भने उनी जीवित रहेको पनि भन्छ र नेपालभित्रै भएको पनि भन्छ हैन। अब तपाईँको जसरी मान्छेहरूले बोलिराखेका छन् नि त्यस्तो होइन, यो ठ्याक्कै होइन है।
खासमा के चाहिँ हो त सर, ठ्याक्कै के चाहिँ हो?
अब मैले भने यो योजनामै यो उसले बताउँछ। जस्तो यहाँ यो जोडी जोडी देखिएको छ र एउटा बिजोरी देखिएको छ हैन। जस्तो यो चाहिँ तपाईँको अक्षताले के बताउँछ भनेदेखि एउटा 16 एउटा 22 जोडी जोडी भयो हैन, उनको केही भएको छैन हैन। यो योजनामा है काहीँ लुकाई छिपाई राखिएको देखाउँछ यसले। उहाँहरूकै मान्छेबाट यो क्रियाकलापहरू भइराखेको देखाउँछ। कुन साइडमा भन्नु पर्दैन, त्यो योजनामा राखेका छन् के, त्यो योजनामा नेपालभित्र योजनामा राखेका छन् है। योजनामा अब त्यो योजनामा अब उनीहरूले त्यो तिनीहरूको जुन सर्कलबाट है, सर्कल हुन्छ नि त एउटा, जस्तो यसले यो पनि बताउँछ क्या। जस्तो रामबहादुर बमजन एकचोटि कता गयो कता गयो भनेर खुब खोजी भएको थियो नि, खोजी भएपछि एक ठाउँमा देखाएको थियो नि, यो त्यही हिसाबमा हो, यो त्यही हिसाबमा हो। त्यो कुनै हैन प्रपञ्च रचिएर यी निर्भिकलाई हैन योजनाबद्ध ढङ्गबाट हैन कहीँ कतै राखिएको छ।
दर्शकवृन्द, साझा अनलाइन टिभीको यो एउटा अर्को एपिसोडमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामी देशकै एउटा चर्चित घटना जुन एउटा बालक हराएको थियो, निर्भिक तामाङ, उहाँको बारेमा धेरै हल्लाहरू भए। कसैले कहाँ भेटिए भनेर हल्ला फैलाए, कसैले कहाँ भेटिए भनेर हल्ला फैलाए। यिनै विभिन्न हल्लाको बीचमा आज हामी काठमाडौँ स्थित डाक्टर हिरालाल भुजेल, उहाँ आयुर्वेदिक विशेषज्ञ, जडीबुटी सम्बन्धी विशेषज्ञ पनि हुनुहुन्छ र साथमा उहाँ ज्योतिष शास्त्र सम्बन्धी पनि उहाँ आफ्नो ज्ञान राख्नुहुन्छ अथवा ज्ञाता हुनुहुन्छ। ज्योतिष शास्त्रले चाहिँ निर्भिकको बारेमा के भन्छ त, निर्भिक भेटिने सम्भावना कति छ, यसै विषयमा रहेर हामी चर्चा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। यसको विषयमा यो साझा टिभीमा पहिला पनि मैले छोटो अन्तर्वार्ता दिएको थिएँ। यो चाहिँ तपाईँको यहाँ यो ज्योतिष शास्त्रले के बताउँछ भने तपाईँको क्यामेरामै देखाउँ हैन, यो के बताउँछ भने यो ज्योतिष शास्त्रले तपाईँको निर्भिक जुन तामाङ नम्बर 1 कुरा ऊ जीवित छन्, नम्बर 1 कुरा जीवित छन्। नम्बर 2 कुरा त्यो यो ज्योतिष शास्त्रले तपाईँको के पनि बताइराखेको छ भने नम्बर 1 जीवित छन्, नम्बर 2 कुरा यो योजनामा गरेको देखिन्छ
भने योजनाबद्ध रूपमा भएको देख्नुहुन्छ,
है, योजनामा गरेको देखिन्छ है। र ऊ जुन बाहिर विदेश गएको छ यताउति भन्ने अब आफ्नो ढङ्गले मान्छेले व्याख्या गरेका छन्, यी विदेश पनि गएको देखिँदैन, नेपालभित्रै छन्।
नेपालभित्रै छ।
यो योजनामा हैन यो ज्योतिष ज्ञानले त्यो बताउँछ है। र अब भेट चाहिँ कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरा आयो नि त अब हैन।
हजुर
यी भेटिन्छन्, यो योजनामा छ हैन। र उहाँहरूको त्यो जुन सर्कलभित्रै भएर यो गरिएका क्रियाकलापहरू हुन्। र यो ज्योतिष शास्त्रले के बताउँछ त, कहिले भेटिन्छ त भन्ने कुरा त आयो नि। अब यो धेरै जस्तो गलत कुराहरू प्रचार प्रसार गरियो, कहिले भेटियो भन्यो, कहिले भेटिँदैन भनियो हैन।
हजुर।
यो एउटा ज्योतिष शास्त्र खगोल ज्ञान अनुसार छ यो। यसले तपाईँको के भन्छ भने उनी जीवित रहेको पनि भन्छ र नेपालभित्रै भएको पनि भन्छ हैन। अब तपाईँको जसरी मान्छेहरूले बोलिराखेका छन् नि त्यस्तो होइन, यो ठ्याक्कै होइन है।
खासमा के चाहिँ हो त सर, ठ्याक्कै के चाहिँ हो?
अब मैले भने यो योजनामै यो उसले बताउँछ। जस्तो यहाँ यो जोडी जोडी देखिएको छ र एउटा बिजोरी देखिएको छ हैन। जस्तो यो चाहिँ तपाईँको अक्षताले के बताउँछ भनेदेखि एउटा 16 एउटा 22 जोडी जोडी भयो होइन, उनको केही भएको छैन होइन। यो योजनामा है काहीँ लुकाइ छिपाइ राखिएको देखाउँछ यसले।
तपाईँको यो ज्योतिष विज्ञानले चाहिँ उहाँको योजना चाहिँ खास कसले बनाएको हो अथवा नजिकै मान्छेले बनाएको हो अथवा कोही कसैले हो, के देखाउँछ कि देखाउँदैन?
उहाँहरूकै मान्छेबाट यो क्रियाकलापहरू भइराखेको देखाउँछ। अब उहाँहरूले नै होइन आजको मितिदेखि मैले अस्ति नै भनिसकेको छु, यो 6-7 महिना नभइकन यो आउँदैन भनेर, यो बाहिर आउँदैन
भनेपछि 6-7 महिना लागे पनि यो बालक चाहिँ
है। कम्तीमै 6 महिनामै बालक जीवित छ।
सकुशल उद्धार हुन्छ भन्ने तपाईँको ज्योतिष विज्ञान देखायो।
मेरो ज्योतिष शास्त्रले त्यो बताउँछ,
उहाँ सकुशल हुनुहुन्छ
सकुशल हुनुहुन्छ। र उहाँलाई जुन त्यसरी अब एउटा योजनामा छ, यो योजनाबाटै उहाँलाई बाहिर निकाल्छन्। यो तपाईँ अहिले
भनेपछि उहाँ यो नेपालभित्रै जस्तै तपाईँको ज्योतिष शास्त्रले चाहिँ यो देखाउँछ कि देखाउँछ, जस्तै कुन कुन एरियामा होला कता होला भन्ने चाहिँ देखाउँछ कि देखाउँदैन?
तपाईँको छ नि, यसले देखाउँछ है नेपालभित्रै छन् र नेपालभन्दा सीमा काटेर बाहिर गएको नि देखाउँदैन है।
हजुर।
र उहाँको म देख्छु सकुशल, मैले भन्दा पनि यो ज्ञान खगोल ज्ञानले नै ज्योतिष शास्त्रले नै देखाउँछ। तपाईँको अगाडि छर्लङ्ग बताइदिएँ मैले अहिले है।
नेपालको जस्तै पूर्व पश्चिम उत्तर दक्षिण कुन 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 कता कुन साइडमा?
अब अर्को कुरा बुझ्नुहोस् है, अब अर्को ठिक छ, कुन साइडमा भन्नु पर्दैन, त्यो योजनामा राखेका छन् के, त्यो योजनामा नेपालभित्र योजनामा राखेका छ है। योजनामा अब त्यो योजनामा अब उनीहरूले त्यो तिनीहरूको जुन सर्कलबाट है, सर्कल हुन्छ नि त एउटा, जस्तो यसले यो पनि बताउँछ क्या, जस्तो रामबहादुर बमजन एकचोटि कता गयो कता गयो भनेर खुब खोजी भएको थियो नि, खोजी भएपछि एक ठाउँमा देखाएको थियो नि, यो त्यही हिसाबमा हो, यो त्यही हिसाबमा हो। त्यो कुनै होइन प्रपञ्च रचिएर यी निर्भिकलाई होइन योजनाबद्ध ढङ्गबाट होइन कहीँ कतै राखिएको छ भन्ने यो ज्ञानले बताउँछ र यो जुन ज्योतिष शास्त्रले त्यो बताउँछ।
योजनाबद्ध रूपमा तपाईँले भनिरहँदाखेरि योजना जस्तै यो के का लागि हो? एउटा सानो बालक होइन, अन्त अब त्यसमा त केही दुश्मनी जस्तो देखिन्छ कि के कस्तो देखाउँछ?
यस्तो हो सर, अहिले यो जमाना कस्तो आयो भनेदेखि पहिला मान्छेलाई चाहिँ तान्त्रिक विद्या भन्ने छ, जसले धारण गरेको हुन्छ उसले जान्ने हो तान्त्रिक विद्या भनेको होइन, नभए अरूले जान्दैन होइन, कतिले त विश्वास पनि गर्दैन होइन। अब तपाईँको जसलाई चाणक्य ज्ञान छैन, जसलाई वेद व्यासको ज्ञान छैन होइन, ती मान्छेहरूले चाहिँ जे पनि बोल्न मिल्ने हुन्छ, तर हामीले त्यसरी बोल्न मिल्दैन। हामीले चाहिँ एउटा यो 9 ग्रह 9 यो तपाईँको एउटा उहाँले राख्नु भएको थियो निर्भिकको नामबाट लक्की सेभेन 7मा राख्नु भएको थियो, यसो भएर पनि उहाँ जीवित हुनुहुन्छ है। निर्भिकको नामबाट यो लक्की सेभेन भनेको भेट्ने भने हो है। यो उहाँले 5मा 4मा 3मा पनि राख्न सक्नुहुन्थ्यो नि, उहाँले चाहिँ ठ्याक्क 7मा राख्नुभयो। 7 भनेको लक्की सेभेन, यसको अर्थ भनेको भेट्न सकिन्छ भन्ने देखाउँछ यसले है, भेट्न सकिन्छ भन्ने देखाउँछ। सुरुमा राख्दाखेरि 7मा राख्नुभएको थियो है। यसो हुँदा उहाँ यो जोरी जोरी पनि आउनु र तपाईँको लक्की सेभेनमा पनि हुनु होइन, उहाँको राम्रो लक्षण हो। र उहाँ केही अलिकति त्यो म तपाईँलाई एउटा कुरा प्रश्न भनिदिउँ, यो योजनाबाट भएको छ भन्ने कुरा हो मेरो यो ज्योतिष शास्त्रको ज्ञानबाट।
तर उहाँ अहिलेसम्म अब तपाईँले भनिहाल्नुभयो होइन, अहिलेसम्म नभेटेको भए तपाईँले भनिहाल्नुभयो उहाँ भेटिन्छ तर अझै टाइम लाग्छ भन्नुभएको छ होइन।
हो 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 हो
तर तपाईँ जस्तै कुनै कुनै ज्योतिषहरूले चाहिँ होइन, हजुर,
तिनीहरूको योजना फुलफुल यस्तो यस्तो स्टेप अनुसार त्यो योजना पुरा भएपछि अनि ऊ गर्छ तिनीहरू, देखाउँछ तिनीहरूले, त्यो आफै देखिन्छ, त्यो उनीहरूलाई त्यो दिन आउँदैछ देखिने दिन, बुझ्नुभयो?
तर तपाईँ जस्तै ज्योतिष अरू ज्योतिषहरूले चाहिँ भविष्यवाणी गर्दा उहाँहरूले पनि जीवितै होला भन्ने त भन्नुभएको छ होइन। तर ठ्याक्कै अब यो
जीवित होइन, जीवितै छ,
तपाईँ ग्यारेन्टीको साथ भन्नु
ग्यारेन्टीको साथ जीवितै छ, नेपालभित्रै पनि छ।
र भेट्ने भनेको चाहिँ भेट्नको लागि चाहिँ अझै 5-6 महिना लाग्छ।
यो समय लाग्छ, समय लाग्छ होइन, किनकि एउटा चाहिँ त्यहाँ बिजुली आयो यहाँ होइन, यो बिजुली आएको हुँदा होइन एउटा एक मात्रै आयो नि, 16 जोडी एक सिङ्गल होइन, समय त्यस कारणले लाग्छ। यो अर्को पनि जोडी नै भएको भए छिट्टै भेट्न सकिन्छ होइन, अहिलेसम्म मेरो ज्ञानले होइन। त्यो एउटा सिङ्गल भएको हुँदा होइन अझै समय लाग्छ, अझै लामो जान्छ र एउटा योजनामा भएको छ भन्ने देखाउँछ। यो
तर केही मानिसहरूले चाहिँ यो नहुन सक्छ, तर उहाँ चाहिँ जस्तै अघि नै तपाईँले भन्नुभयो नेपालमा विभिन्न किसिमका धार्मिक कुराहरूमा विश्वास आस्था राख्ने मानिसहरू छन्, कतै बालकलाई त्यसरी होइन भोग दिनलाई हुन्छ नि त्यस्तोमा लग्यो कि भन्ने एउटा खालको आशंकाहरू पनि गर्ने गरिन्छ।
योजना त्यही हो, त्यस्तो त छैन, त्यस्तो छैन,
के भन्नुहुन्छ यसमा चाहिँ?
त्यस्तो त छैन, त्यस्तो यो भविष्यले यहाँ यो शास्त्रले यो जुन हाम्रो मेरो विधि विज्ञानले त्यो देखाउँदैन, त्यो छैन।
त्यो चाहिँ तपाईँको भविष्यवाणीमा देखाउनु
ऊ जीवित छन् होइन।
भनेपछि कुनै कुनै मिडियाहरूमा चाहिँ वन झाँक्रीले लग्यो कि के के भन्ने अनेक अरङ्गल कुराहरू पनि आइरहेछ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो सर अहिले त्यस्तो छैन, त्यो गलत कुरा हुन् होइन। त्यो वन झाँक्री भन्ने अहिले छँदा पनि छैन होइन, यी गलत कुरा हुन्। खगोल विद्या ज्ञान भनेको अलग कुरा हुन्छ, त्यो हिजो परापूर्वकालका कुराहरू हुन्, यी होइनन् हजुर। तपाईँ जसरी मान्छेले भनिरहेको हुन्छन् नि वन झाँक्री हड्डी यहाँ त्यहाँ भनेको, अहिले त्यस्ता धामी झाँक्रीहरू छैन, पहिला थिए हजुर, नभएको नि होइन, थिए होइन, अब अहिले त्यस्तो छैन।
भनेपछि यी अरू मिडियामा जो जे कुराहरू आइरहेछ तिनीहरू चाहिँ एउटा हल्ला मात्रै हुन्।
ज्योतिष शास्त्र चाहिँ छ क्या हजुर, हल्ला मात्रै हो, ज्योतिष शास्त्र चाहिँ छ क्या, ज्योतिष शास्त्र छ
जो तपाईँले अहिले हेर्नुभयो त्यो चाहिँ परिपक्व ज्योतिषशास्त्र हो
हो, यो परिपक्व ज्योतिष शास्त्र हो, ज्योतिष ज्ञान हो यो चाहिँ। यसले मैले अहिले पनि फेरि पनि भनौँ, निर्भिक तामाङ जीवित छन् होइन, जीवित छन्, यो योजनामा गरेको हो होइन। अब तपाईँको म ठ्याक्कै भनिदिउँ है त, अब यो 3 महिनाको भित्रमा, अबको 3 महिनाभित्रमा उनको यो शास्त्रले के बताउँछ भने भेटिन्छ, देखिन्छ
भन्नुहोस् न। भेटिन्छ 3 महिना भनेको आज ठ्याक्कै वैशाखको 3 गते भयो होला होइन?
हो
भने वैशाख जेठ असार साउन, साउनभित्र भेट्छ, तपाईँ स्योर हुनुहुन्छ
भित्र होइन हो। म ढुक्क छु, यो शास्त्रले त्यो ज्योतिष ज्ञानले त्यो बताउँछ, म ढुक्क छु। म पहिला पनि ढुक्कै थिएँ, यो योजनामा गरेको हो है। अब कुन कुनामा एउटा जङ्गलमा यसरी बसेको रहेछ, ध्यान गरेर तपस्या गरेर अथवा के भनेर यिनीहरूले देखाउँछन्। हेर्नुहोस्, यो योजनामै भएको छ। अहिले त सुन्छु मान्छे पनि पौरो परेको छ अरे भन्ने कुरा सुन्छु, हो होइन है,
होइन? उहाँको आफन्तहरू पक्राउ परिसकेको अवस्था छ।
हो हो, त्यहीँबाटै पत्ता लाग्छ हजुर, अब त्यहीँबाटै पत्ता लाग्छ।
अबको 3 महिनाभित्र,
आजदेखिको 3 महिनाभित्रमा यसको एउटा फरफर भइसक्छ,
आजदेखिको 3 महिनाभित्र भन्नुभएको छ। अब यो 3 महिनाभित्रमा चाहिँ भेटेन भने म फेरि यही भिडियो लिएर तपाईँ कहाँ आउँछु,
त्यो आउँदा हुन्छ हजुर, यो एकदम ग्यारेन्टी हो हो हो।
तपाईँ ग्यारेन्टी दिनुहुन्छ।
त्यसका मान्छेहरू पनि पौरो परिसकेका छन्, पुलिस प्रशासनले पनि राम्रो सहयोग गरेको छ होइन, समाजहरूले पनि सहयोग गरिराखेका छन्, मिडियाहरूले पनि सबैभन्दा धेरै त मिडियाहरूले सहयोग गरिराखेका छन्, राज्य पक्षले नि गरिराखेका छ होइन। हामी जस्ता ज्योतिष शास्त्र अध्ययन गरेका मान्छेहरूले अब पनि भनिराखेकै छौँ, हामीले पनि जानी नजानी होइन यो यस्तोसम्म छ है भनेर होइन शास्त्रले लिखित कुराहरू भनेको छौँ हामीले पनि होइन। ज्योतिष शास्त्रले उनी जीवित छन्, यो योजनामा गरिएको क्रियाकलाप हो भन्ने देखाउँछ।
अब तपाईँ एउटा जडीबुटी विशेषज्ञ होइन, यसरी ज्योतिष ज्ञान पनि गर्नुहुँदो रहेछ, यो त प्रायः मान्छेहरूले थाहा नहुन पनि सक्छ होइन?
हजुर होइन, यस्तो हजुर, जसले आयुर्वेद जानेको हुन्छ उसले चाहिँ तान्त्रिक ज्ञान पनि जाने हुन्छ।
यो
तान्त्रिक ज्ञान गर्नेले नै आयुर्वेद गर्ने
जडी आयुर्वेदिक सँगसँगै आउँछ यो तान्त्रिक ज्ञान।
हो। जो धामी तान्त्रिक ज्ञान जानेको हुन्छ आयुर्वेद जाने हुन्छ हजुर। अहिलेको त सबै पछि परेर सेतो कोट लगाएर मान्छे ठगे मात्रै हो। जो मान्छेले अँगेरीको बुटो थाहा छैन ऊ जडीबुटीको विज्ञ हुन्छ। मैले त 40 वर्ष अध्ययन गरेको हजुर, 40 वर्ष, 40 वर्ष तपाईँको त्यसै भएर नै यो चाहिँ त्यसै भएर नै यो हो त हजुर, त्यसै भएर यो हेर्नुहोस् यहाँ, ए यहाँ हेर्नुहोस्, हो
सम्मान पत्रहरू होइन, सांस्कृतिक कला विकास समूह नेपाल।
यो चाहिँ तपाईँको बालकृष्ण बस्नेत प्रेस काउन्सिल होइन।
हजुर हजुर हजुर।
अनि अर्को चाहिँ सुदन किराँती संस्कृति पर्यटन मन्त्री होइन।
पूर्व पर्यटन मन्त्रीद्वारा तपाईँ सम्मान। हजुर।
योभन्दा ठुलो सम्मान केही पाउँछ त व्यक्तिले, मान्छेले पाउँछ
त्यही त।
होइन?
भनेपछि तपाईँले चाहिँ यो सम्मानहरू हेर्दा पनि जस्तै जडीबुटी सँगसँगै आयुर्वेद सँगसँगै
आयुर्वेद भनेको वेद हो, वेद भनेको विज्ञान हो, विज्ञान भनेको आविष्कार हो होइन। वेदै विश्व हो, त्यसमा सबै खालका ज्ञानहरू छन्।
भनेपछि यो वेद विज्ञान आयुर्वेद।
आयुर्वेद,
हजुर।
आयुर्वेद, आयु भनेको मानिसको आयुहरू लम्ब्याउनलाई होइन, लामो पान।
समय
आयुर्वेद भनेको त्यस्तो चिज हो जसले तपाईँको हामी अज्ञानतामा घुमिराखेका छौँ अहिले। अज्ञान भनेको के भने जस्तो तुलसा क्या, श्यामा तुलसा रोप्ने हो कि रामा तुलसा रोप्ने हो, श्यामा तुलसा ओखती हो कि रामा तुलसा ओखती हो भन्ने नै जान्दैनौँ क्या हामीले, त्यत्तिकै गऱ्यौँ।
दुई थरीको आउँछ है।
त्यो किन गरिएको थियो भने तपाईँको श्यामा कालो तुलसा भनेको ओखती हो क्या, त्यो विज्ञान हो। मान्छेले संरक्षण गरून् भने होइन, अनि पो त्यो पूजापाठ गरे हो त। पूजा भनेको विज्ञान हो, तपाईँ मन्दिर दर्शन गर्नु भनेको ऊर्जा मिल्नु हो होइन। यो चाहिँ तपाईँको यो वेद भनेको विज्ञान हो भनेर बुझ्नु जरुरी छ, विज्ञान भनेको आविष्कार हो भनेर बुझ्न जरुरी छ। अब केही पटमूर्खहरू मलाई कमेन्ट पनि गर्छन् जो अज्ञानीहरू छ होइन, त्यो उसलाई ज्ञानै केही छैन अनि उसले चाहिँ कमेन्ट गरिरहेको हुन्छ के। वेद भनेको बुझेकै छैन, वेदमा जाति छैन नि, वेदमा हिन्दू छैन नि, वेदमा सनातन भनेर छ नि होइन। अनि त्यो धर्मभित्रै ज्ञान छ क्या हजुरको, त्यहाँभित्रै आयुर्वेद छ, अनि त्यहीभित्रै विज्ञान छ होइन।
भनेपछि तपाईँको वेद विज्ञान र यो ज्योतिष शास्त्र सबैले निर्भिक चाहिँ जीवित छ।
हो
अबको 3 महिनाभित्र उहाँ सकुशल भेटिन्छ भन्ने तपाईँको धारणा हो।
हो, मेरो त एकदमै प्रष्ट कुरा हुन्छ क्या सर, त्यो यताउति केही लपन छपनै हुँदैन। अब त मान्छे पनि पाउन परिसकेका छन् होइन, ती मान्छेबाट पनि केही कुरा खुल्छ होइन। यो चाहिँ एउटा भौतिकवादी हाम्रो जुन शरीरहरू छ अहिले, यसले चाहिँ के बताइराखेको छ भने हामी चाहिँ अहिले यो चाहिँ कलियुग हो के, मन्त्र तन्त्र यन्त्र, मन्त्र तन्त्र यन्त्र। अहिले चाहिँ यन्त्रको जमाना छ क्या, बुझ्नु भएन? अहिले यन्त्रको जमाना छ, यन्त्रको जमानै भएर हजुरको क्यामेरा म माथि तेर्सिएको छ। पहिला यस्तो क्यामेरा छैन होइन। एक जमानामा मन्त्रको थियो, त्यहाँबाट तन्त्रको आयो शासन के। एक जमानामा थियो मन्त्रको मात्रै शासन, त्यसै भएर वेदमा मन्त्र मन्त्र, वेदमा श्लोक छ होइन। अनि तपाईँको मन्त्र भनेको धामी झाँक्रीहरूले मन्त्र गरेर गर्थे होइन। अनि त्यो वेदमा सबै मन्त्रहरू छ होइन, त्यहाँ मन्त्रहरूले भरिएको छ त्यो होइन। त्यसैमा आधार हुन्थ्यो। अब पछि चाहिँ अहिले चाहिँ अब तन्त्र आयो के, तन्त्र भनेको शासन होइन, राजा महाराजाको शासन आयो। अब अहिले यन्त्र आयो होइन, यन्त्रले होइन चलेको छ अहिले। जस्तो मोबाइल भन्नुहोस् यन्त्र होइन, यो पहिल्यै छ हजुर, पहिल्यै लेखेको छ वेदमा। यो बिजुली भनेर पहिल्यै छ होइन, यो फोन पहिल्यै छ। जस्तो तपाईँ उता कुपनटोलमा हेर्न सक्नुहुन्छ, कान देवता भनेर छ त्यहाँ। त्यो कान देवताले के गर्छ भनेदेखि तपाईँको यो काठमाडौँमा यो राज्यमा के हुँदैछ भनेर थाहा पाउँछ त्यसले, ध्वनि प्रदूषण गर्ने होइन। त्यस्तै किलाघरमा तपाईँ त्यो कान देउतामा तपाईँलाई यो अस्पताल सस्पताल केही छैन नि। अनि यो कान दुख्यो भने त्यहाँ गएर तोरीको तेल हाल्नुहोस्, तपाईँलाई कान दुखेको निको हुन्छ। त्यस्तै यहाँ किला घरमा तपाईँलाई दाँत दुख्यो भने त्यहाँ लगेर पैसा ठोक्नुहोस्, तपाईँलाई किला, त्यसको नाम किला घर पनि भनिन्छ, किलाले पैसा ठोकिन्छ त्यहाँ, तपाईँलाई दाँत दुखेको निको हुन्छ। त्यस्तै उता बसन्तपुरमा जानुहोस्, ढाड दुख्यो भने त्यहाँ एउटा काठको ठुलो थाम जस्तो छ, त्यसमा गएर ढाड दल्नुहोस्, ढाड दुखेको निको हुन्छ। अब बच्चा बिरामी भयो भने तपाईँ स्वयम्भूमा अजिमा कहाँ जानुहोस्, त्यहाँ बच्चा बिरामी भएको त्यहाँ निको हुन्छ। यो थियो नि हजुर पहिला, अहिले त छँदैछ त, अहिले पनि छँदैछ होइन।
अहिले नै छ।
जसले तान्त्रिक जानेको हुँदैन उसले आयुर्वेद जानेको हुँदैन, जसले तान्त्रिक जानेको हुँदैन उसले आयुर्वेद जानेको हुँदैन।
हजुर
यी जति पनि यो आयुर्वेद अहिले गरिरहेछन् नि, यो त ठगिरहेछ हजुर। त्यो पहिला धामी झाँक्रीले नै आयुर्वेदको जडीबुटीको उपचार गर्थ्यो हेर्नुहोस् है। तिनीहरूले यो हात भाँचिँदाखेरि गर्ने त्यो जुन कामरा भनेर भनिन्छ त्यसलाई, त्यो बाँधिसकेपछि मेरो हात पनि यो भाँचेको कामरै बाँधेर ठिक भएको, अहिले म जे पनि गर्न सक्छु है।
अझ सिस्नोको लगरा होइन।
त्यो सिस्नो ओखती हो, नुनिको जरा ओखती हो, असुरो ओखती हो, अम्बाको पात ओखती हो होइन। यसलाई कुनै दिन तपाईँ हामी दिउँला एक दिन होइन, दिउँला मिलाएर जस्तो नर्मल साधारण ओखती मान्छेले गाउँमै गर्न जानुन्, तर विज्ञ मान्छेसँग चाहिँ हामीले हाल्दैनौँ नि हजुर। किन हाल्दैनौँ भने हामी त त्यो त त्यसरी हालिदिँदाखेरि के हुने भने अब त्यो अहिले युट्युब च्यानल पनि प्रशस्त प्रशस्त आउँछ नि, मान्छे त्यहाँ गइरहेछ, तर त्यो होइन केही पनि। त्यो युट्युबमा हेरेर भरोसा गरे पनि मान्छे खत्तम हुन्छ है। अहिले त सबै घर घरमा पनि डाक्टर बनेको छन्। पहिलाका जस्तो म जस्तो आयुर्वेद जानेको मान्छे एक दुई जम्मा चारजना हो, तिनजना मरिसकेका छन्, एउटा म बाँचेको छु हो।
तपाईँ एक्लो
मेरो गुरुहरू अहिले छैनन् होइन। केशरबहादुर विष्टको बुबा हुनुहुन्थ्यो डोरबहादुर विष्ट भन्ने, उहाँको नि बेपत्तै हुनुभयो उहाँ है। अनि अर्को गुरु नरहरिनाथ हुनुहुन्छ, गुरु नरहरिनाथ है, मेरो गुरु त नरहरिनाथ हो। हेर्नुहोस् तपाईँको यहाँ अहिले पनि पशुपतिमा मृगस्थलीमा उहाँको आश्रम छँदैछ है।
जानुहुन्छ तपाईँ भेट्नलाई?
कहिलेकाहीँ जान्छु म। अब उहाँ बितिसकेपछि त्यहाँ अरू अरू खालको मान्छेहरू बसेका छन्, म फेरि प्रवासमा बस्नु पर्यो, त्यहाँबाट चाहिँ भेट भएन। गुरु नरहरिनाथ नै कम्युनिस्ट थिए, बुझ्नुभयो? राजा महेन्द्र जस्तै कम्युनिस्ट थिए। राजा महेन्द्र कम्युनिस्ट हुने हेर्नुहोस्, राजा महेन्द्रले नै भूमि सुधार लागू गरेर होइन आज गाउँका गरिब गरिब मान्छेहरू धनी बनाएको छ। मलाई त
यो विषयमा हामी अर्को कुनै एपिसोडमा चर्चा गर्नेछौँ। जाँदा जाँदै चाहिँ अब निर्भिकको जो फ्यामिली हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् होइन, भेट हुन्छ है, त्यो हामी पनि चाहन्छौँ छिटोभन्दा छिटो भेटोस् होइन, र उहाँ सकुशल भएको ज्योतिष शास्त्रले देखाउँछ होइन। उहाँलाई ईश्वरीय शक्ति मिलोस् ताकि धैर्य धारण गर्ने क्षमता मिलोस् र छिटोभन्दा छिटो उहाँको चाहिँ आमा बुबा आफन्तसँग मिलन होस् भन्ने कुरा राख्दै म पनि त्यही अपेक्षा गर्दै हजुरले दिएको यो अवसरलाई होइन फेरि अवसर मान्दै आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।